नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। हेल्थ, वेल्थ, रिलेसनसिपसँग रिलेटेड इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टिप्सहरू मैले तपाईँलाई प्रोभाइड गरि नै रहन्छु र हाम्रो मार्गदर्शनको भिडियोहरू तपाईँले मन पराइराख्नु भएको छ। Thank you very much. म डिरेक्टली आज पोइन्टमा जान चाहन्छु कुन विषयमा म कुराकानी गर्न गइरहेको छु। 10 गते नागपञ्चमी र श्रावणको 10 गते नागपञ्चमी तिथि रहेको छ। नागपञ्चमी तिथिको बारेमा म केही जानकारीहरू तपाईँहरूलाई दिन यहाँ प्रेजेन्ट भएको छु। जस्तै कि हामीले सर्पको सपनाहरू देख्छौँ, सर्पको सपनाहरू एकदमै धेरै देख्छौँ। राति सुत्दाखेरि सर्पको सपनाले कतिजनालाई डिस्टर्ब गर्छ। ज्योतिषीहरूबाट यो कालसर्प योग हो भनेर पनि सुनिरहेको हुन्छौँ हामीले, अथवा सर्पयोग हो भनेर पनि सुनिरहेको हुन्छौँ। यसको निवारण गर्नको लागि नागपञ्चमी तिथि, किनकि पञ्चमी तिथि चाहिँ सर्पको तिथि हो, किनकि नागपञ्चमी सर्पको तिथि हो र सर्पको तिथिमा चाहिँ विभिन्न खालका व्यक्तिहरू जसलाई चाहिँ यो नागको दोष छ अथवा सर्पको सपना देख्ने खालको दोष छ भने चाहिँ नागपञ्चमी तिथिको बेलामा केही कुराहरू गऱ्यो भने त्यो शान्त रहन सक्छ, नम्बर 1। र अर्को कुरा, नागपञ्चमी तिथि हामीले हाम्रो घरमा नागको स्थापना गर्नको लागि पनि महत्त्वपूर्ण छ। तपाईँले तपाईँको घरमा नागको स्थापना गरिराख्नु भएको हुन्छ, घरमा ढोका बाहिर नागको मूर्ति राख्नु भएको हुन्छ, नागथान बनाइराख्नु भएको हुन्छ, त्यसको लागि पनि नागपञ्चमी एकदमै धेरै महत्त्वपूर्ण छ। र नागपञ्चमीमा हामीले हाम्रो घरको भित्ताको बाहिर नागको फोटो टाल्ने गर्छौँ, पोस्टरमा टीका लगाएर नागको फोटो टाल्ने गर्छौँ। र यो टाल्दाखेरि के हुन्छ, यसको रिजन के हो, महत्त्व के हो भन्ने कुराको बारेमा पनि म तपाईँलाई आज जानकारी गराउने नै छु। त्यसै गरी नागको महत्त्व के हो, देवताको समयदेखि लिएर आजको समयसम्म नागको महत्त्व के हो, फिजिकल्ली यसको महत्त्व के छ, बायोलोजिकल्ली यसको महत्त्व के छ, रिलिजियस तरिकाले यसको महत्त्व के छ भन्ने कुराको बारेमा म चर्चा र परिचर्चा गर्न उपस्थित भएको छु। हाम्रो धर्म संस्कृति, हाम्रो परम्परालाई हामीले जोगाएर राख्नुपर्छ, यसलाई मान्नुपर्छ, मनाउनुपर्छ, किनकि यो ज्योतिषशास्त्र कनेक्टेड भइरहेको मैले हरेक ठाउँमा हरेक तरिकाले देखि नै रहेको छु। र आज म कुराकानी गर्न गइरहेको छु नागपञ्चमीको बारेमा। पहिला त यो कुरा फाइन्ड आउट गरौँ कि नागपञ्चमी चाहिँ कहिलेदेखि मनाउन सुरु गरियो। नागपञ्चमी तपाईँको धेरै वर्ष अगाडि भगवानको पालादेखि मनाउन सुरु गरिएको पर्व हो। यहाँ चाहिँ कस्तो छ भन्दा तपाईँले भगवान शिवको घाँटीमा पनि नाग देख्नुहुन्छ, सर्प। तपाईँ भगवान विष्णु पनि नागमा शयन गरेको देख्नुहुन्छ। तपाईँले चाहिँ समुद्र मन्थन पनि बासुकी नागको टाउको र पुच्छरबाट तानेर गरेको देख्न सक्नुहुन्छ। त्यसैले नागको इम्पोर्टेन्स त त्यति बेलादेखि थियो। इभन डोरीको काम पनि नागबाट गरिन्थ्यो त्यति बेला, होइन? अमृत निस्केको समुद्र मन्थनबाट, जहाँ चाहिँ बासुकी नागले चाहिँ पर्वतलाई नै हल्लाएको थियो, यो खालको इम्पोर्टेन्स छ। र त्यस पछाडि राजा महाराजाहरूले चाहिँ विभिन्न खालको नागको पूजाआजा गर्ने, नागको मन्दिर बनाउने कामहरू गरेका छन्। नागहरू धेरै भएको ठाउँमा अथवा नागको जहाँ जहाँ प्रभाव छ त्यो नागको प्रभाव भएको ठाउँको नामहरू पनि नागको नामबाट राखियो, जस्तै कि नाग पोखरी, नागदह, नागढुङ्गा, होइन? यो खालको ठाउँको नाम पनि नागकै नामबाट राखिएको छ हाम्रो देशमा। अझ नागपञ्चमी तिथिको बेलामा विभिन्न खालको मेलाहरू लाग्ने गर्छन्, जस्तै कि कमल पोखरीमा तपाईँको नाग नक्सालमा, तपाईँको काठमाडौँको नक्सालमा तपाईँको नाग पञ्चमीमा मेला लाग्ने गर्छ, त्यो एउटा स्थल हो। त्यस्तै विभिन्न खालको ठाउँमा नागथानहरू छन्, नाग देवताहरूलाई हामीले पूजाआजा गर्छौँ। अनि भनिन्छ कि नाग देवता मारियो, नागलाई मारियो अथवा नागको हामीले अपमान गऱ्यौँ, नागलाई मार्यौँ भने विभिन्न खालको सङ्कटहरू देश विदेशमा आइपर्न सक्छन् भन्ने कुरा। हाम्रो देशमा मात्रै होइन, इजिप्टमा पनि नागलाई पूजा गरिन्छ, इन्डियामा नागलाई पूजा गरिन्छ, चाइनामा नागका विभिन्न खालका मूर्तिहरू, विभिन्न खालका नागका मन्दिरहरू, टेम्पल्सहरू, स्तूपाजहरू तपाईँले देख्न सक्नुहुन्छ नागका। यी खालका कुराहरू छन्। र यो भयो नागपञ्चमीको महत्त्व, इम्पोर्टेन्स। अनि यो धार्मिक पक्षको तरिकाले भयो भने तपाईँको बायोलोजिकल्ली, फिजिकल्ली, इन्भाइरोमेन्ट वाइज सर्प यस्तो मात्रै जुन स्नेक यस्तो चिज हो जसले इन्भाइरोमेन्टलाई एकदमै क्लिन राख्न सक्छ। सर्प घट्दै गयो भने इन्भाइरोमेन्टमा क्लिनलिनेस घट्दैन, पल्युसन बढ्दै जान्छ। त्यसैले चाहिँ सर्पले इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने काम पनि गर्छ। त्यसैले सर्पलाई एकदमै इम्पोर्टेन्ट एउटा रूपमा पनि लिइन्छ नागलाई। र श्रावण महिना, भदौ महिना यस्तो महिना हो, यो बर्खाको महिना हो र यो बर्खाको महिना यस्तो महिना हो कि यो महिनामा सर्पहरू बाहिर निस्किने गर्छन्, आफ्नो दुलोबाट, प्वालबाट, विभिन्न ठाउँबाट बाहिर सर्पहरू निस्किने गर्छन् र सर्पहरू चाहिँ हाम्रो गाउँघर, खेत, हिलो पाखा भएका ठाउँहरूमा निस्किने गर्छन्। यो समय चाहिँ त्यसैले सर्पलाई पूजा गर्ने गर्छौँ हामीले। सर्पलाई चाहिँ प्रोटेक्सन गरोस्, सर्पले हाम्रो, नागले हाम्रो प्रोटेक्सन गरोस्, नागले हाम्रो केही पनि नबिगारोस्, नागले हामीलाई नडसोस्, नागले चाहिँ सुरक्षा गरोस् घरको, जमिनको, ठाउँको, एरियाको, होइन, इन्भाइरोमेन्टलाई राम्रो बनाओस् भन्ने हिसाबले हामीले नागको पूजा गर्छौँ र नागलाई देवता मान्छौँ। देवता मानेर चाहिँ किनकि यो बेलामा मात्रै उनीहरू उत्पत्ति हुन्छन्, धेरै निस्किन्छन्, धेरै देखिन्छन् र हामीले जुन चिजलाई धेरै देख्छौँ, जसको धेरै उत्पत्ति भयो, जसको धेरै समूहमा छन् भनेपछि हामीले उनीहरूलाई पनि एउटा हाम्रो त चलन नै छ अतिथि देवो भव, पाहुनालाई पनि देवता समान मान्छौँ। भनेपछि पशु पन्छी जनावरलाई पनि हामीले देवता रूप मान्छौँ, देवताको रूप मानेर हामीले पूजा गर्ने गर्छौँ। अझ झन् सर्पको त देवताको समयदेखिकै महत्त्व छ नागको। त्यसैले यो महिनामा पञ्चमी तिथि भनेको स्पेसल्ली नाग पञ्चमी किन भयो, पञ्चमीको अगाडि नाग किन जोडियो, नाग पञ्चमी तिथि किन भयो, किनकि यो तिथिमा चाहिँ नागहरू चाहिँ पावरमा आउँछन्। नागहरू चाहिँ तपाईँको नागहरूलाई यो तिथिमा पूजाआजा गर्यो भने केही सकारात्मक ऊर्जाहरू प्राप्त हुन सक्छ। अनि घरको ढोकाको बाहिर नाग लगेर राख्ने, टाँस्ने, एउटा आस्था नागप्रतिको, एउटा चाहिँ पूजा, एउटा सम्मान नागप्रतिको, किनकि नागको महत्त्वलाई बुझेर गरेका चिजहरू हाम्रो परम्परामा छन् यो बायोलोजिकल्ली इन्भाइरोमेन्ट वाइज। अब हामी कुराकानी गर्ने हो ज्योतिषशास्त्रलाई जोडौँ। ज्योतिषशास्त्रलाई जोड्दाखेरि राति सपनामा एकदम तपाईँले सर्प देख्नुहुन्छ, स्नेकै स्नेक देख्नुहुन्छ। तपाईँको जन्म पञ्चमी तिथिमा भएको छ भने पनि तपाईँले चाहिँ राति सपनामा सर्प देख्ने हुनसक्छ। र अर्को कुरा, यदि चाहिँ सर्पको कुनै पनि दोषहरू छ तपाईँको कुण्डलीमा, ज्योतिषीहरूले भन्नुहुन्छ कि राहु र केतुको बिचमा सबै ग्रहहरू गएर बस्यो भने यसलाई काल सर्पयोग भनेर भनिन्छ अथवा सर्पयोग भनेर भनिन्छ। अनि यस्तो खालको व्यक्तिहरूले राति सपनामा सर्पहरू देख्छन्, उनीहरूको कुनै पनि कामहरू बन्न खोजेको कामहरू अन्तिम अवस्थामा गएर बिग्रिन्छ, लास्ट आवरमा गएर काम बिग्रिन्छ, हुनुपर्ने काम टाइममा हुँदैन। यस्तो खालको दोष भएको व्यक्तिहरूले, सर्पको सपना देख्ने व्यक्तिहरूले, अथवा चन्द्रमा खराब र चन्द्रमा कमजोर भयो भने पनि यी खालका कुराहरू हुन सक्छन्। र चन्द्रमा खराब र चन्द्रमा कमजोर भएपछि पनि सर्पको सपना देख्ने, डराउने, झस्किने यी खालका कुराहरू हुन्छन्। र पञ्चमी तिथिमा जन्मेको व्यक्तिहरूमा पनि यो चिजहरूको मात्रा बढी हुन सक्छ। र भोलि एउटा यस्तो तिथि हो जुन तिथिमा तपाईँले यो सम्पूर्ण चिजको शान्ति गर्न सक्नुहुन्छ। कसरी शान्ति गर्न सकिन्छ त? कसरी, यसको विधि के छ, प्रोसेस के छ? नागपञ्चमीमा तपाईँले के चाहिँ गर्नुभयो भने चाहिँ तपाईँले सर्पको सपना देख्न तपाईँले छोड्नुहुन्छ, अथवा चाहिँ तपाईँले के चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिँ विभिन्न खालका सर्पका दोषहरू, सर्पका सपनाहरू आउन छोड्छन्। तपाईँलाई डर, त्रास यो नागप्रतिको के गर्नुभयो भने चाहिँ तपाईँको हट्छ भन्ने कुरा छ। त्यसैले नागपञ्चमी तिथिमा के गर्ने र चाहिँ के गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, बेटर हुन्छ भन्ने कुराको बारेमा मैले तपाईँलाई प्रेजेन्ट गर्छु नै। र विभिन्न खालको ज्योतिषशास्त्रको हिसाबले पनि थुप्रै कुराहरू छन्। नागपञ्चमी तिथिमा चाहिँ हामीले कालसर्प योगको शान्ति लगाइराख्नु भएको हुन्छ विभिन्न खालको ज्योतिषीहरूले। यो विषयमा म अर्को एउटा पोइन्टमा तपाईँहरूसँग कुराकानी गर्छु। र आजलाई भने, अहिलेलाई भने यो नागपञ्चमीको महत्त्व, यो नागपञ्चमीको इम्पोर्टेन्सको बारेमा मैले तपाईँहरूलाई जानकारी दिने कुरा थियो, जानकारी दिने क्रम थियो। यो जानकारी मैले तपाईँलाई दिने रहेको छु। र हामीले पनि हाम्रो घरमा जस्तै कि भोलि नागपञ्चमी हो भनेपछि घरमा एउटा नाग राख्न पनि सकिन्छ। स्पेसली घरको चाहिँ भित्र चाहिँ नाग राख्नुहुन्न भन्ने कुरा छ है। घरको बाहिर नाग राख्नुपर्छ, घरभन्दा बाहिर ढोकामा नाग राख्नुपर्छ भन्ने कुरा छ, किनकि भित्र चाहिँ नाग नराख्ने। अनि तपाईँले आफ्नो घरमा नागको कुनै पनि मूर्ति राख्दै हुनुहुन्छ, नागको कुनै पनि प्रतिमा बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो घरको उत्तर पूर्वतिरको कर्नरमा नाग स्थापना गर्नुहोला। नागको पूजा घरमा गर्नुहुन्छ भने उत्तर पूर्वतिरको कर्नरमा नागको स्थापना गर्नुहोला। घरको माटो देखाउँदाखेरि ज्योतिषीहरूले चाहिँ नाग छ घरमा, कालो नाग छ, सेतो नाग छ, सेतो नाग भयो भने धेरै धन आउँछ, कालो नाग भयो भने धन आउँदैन अथवा जान्छ, परिवारलाई हानि हुन्छ भन्ने कुरा छ। सेतो नाग भए पनि कालो नाग भए पनि तपाईँले चाहिँ नागलाई एउटा पूजा गर्ने ठाउँ, एउटा चाहिँ रेस्पेक्ट गर्ने ठाउँ नर्थ इस्ट उत्तर पूर्वतिरको कर्नरमा लगेर बनाइदिनु भयो भने चाहिँ यदि तपाईँको घरमा नागको केही प्रभाव छ भने यो चाहिँ हिल हुँदै जान्छ, कम हुँदै जान्छ। यो तपाईँले नागपञ्चमीमै गर्न सक्नुहुन्छ। नागपञ्चमीकै तिथिबाट तपाईँले नागको पूजा गर्ने एउटा कुनै ठाउँ आफ्नो घरमा स्थापना गर्न सक्नुहुन्छ। यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यो भयो। अर्को कुरा, नाग र जमिनको कनेक्सन कस्तो छ भन्ने कुरा, माटोको र नागको कनेक्सन कस्तो छ भन्ने कुरा हामीले बुझौँ। माटोको र नागको कनेक्सन के छ भन्दाखेरि, जस्तै कि हामीले जग खन्दाखेरि कुनै पनि वास्तुविदहरूलाई यो कुरा थाहा हुन्छ, कुनै पनि घरको जग खन्दाखेरि नागको पुच्छरबाट खन्ने कि नागको टाउकोबाट खन्ने कि नागको बायाँ काँधबाट खन्ने कि अथवा दायाँ काँधबाट खन्ने कि भन्ने क्यालकुलेसन हुन्छ। यो जमिनमा नाग हुन्छन् र नागलाई हामीले स्थापना गरेर चाहिँ त्यो कुन पार्टबाट चाहिँ खन्ने भन्ने कुरा छ र त्यहीँबाट खनेर हामीले घर बनाउँछौँ, हैन, घरको निर्माण गर्छौँ। त्यसो कारणले गर्दाखेरि नागको महत्त्व वास्तुशास्त्रमा पनि छ। जग खन्दाखेरि पनि नागको महत्त्व छ। त्यहाँनिर नागलाई पारेर हामीले खन्छौँ, हामीले घरमा माटो चेक गराउँछौँ, त्यसपछि चाहिँ तपाईँको त्यो माटो अनुसार नाग छ भने चाहिँ तपाईँले आफ्नो घरमा यो बनाउनु होला। यो पनि मैले तपाईँहरूलाई बुझाइ नै सकेँ। त्यसैले नागपञ्चमीको दिनमा गर्नुपर्ने मुख्य कुराहरू चाहिँ यिनीहरू हुन्। यो कुराहरू गर्दाखेरि चाहिँ नागपञ्चमीमा तपाईँलाई राम्रो हुन्छ। नागको लागि तपाईँले यी चिजहरू गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने यसको धार्मिक एस्पेक्ट, ज्योतिषीय एस्पेक्ट र यसमा भएका केही जति छन् त्यति साइन्टिफिक एस्पेक्ट्सहरू मैले तपाईँलाई बुझाउने कोसिस प्रयास गरेको छु र मलाई लाग्छ कि तपाईँले यो कुराहरू बुझ्नुभयो होला। र यो सपनामा सर्प देख्ने अनि नागपञ्चमीको दिनमा के गर्यो भने चाहिँ यो सपनामा सर्प देख्ने चिज चाहिँ रिड्युस हुन्छ भन्ने भिडियो, अपकमिङ भिडियो हो यो, यसपछि तपाईँले हेर्न पाउनुहुनेछ। र आजलाई भने यो भिडियोमा चाहिँ मैले कुराकानी गरेँ नागपञ्चमीको महत्त्व, नागको महत्त्व, त्यसै गरी चाहिँ वास्तुमा नागको महत्त्व, कसरी वास्तुमा नागको महत्त्व छ। तपाईँ घरमा नाग दोषहरू छ भने तपाईँले उत्तर पूर्वको कर्नरमा नागको कुनै सानो टेम्पल अथवा नागको केही चिजलाई स्थापना गरिदिनु होला। घरभित्र नागको मूर्ति राखेर पूजाआजा नगर्नुहोला, घरभन्दा बाहिर राख्न सकिन्छ। र चाहिँ स्पेसली तपाईँले जल चढाउन सक्नुहुन्छ, जमिनमा उत्तरतिरको दिशामा नागलाई सम्झेर जल चढाउन सक्नुहुन्छ। नाग पञ्चमीमा कसैको जन्म भएको छ भने भोलि नाग पञ्चमीको तिथिमा भेजिटेरियन भएर बस्दिनु होला, माछा मासु लसुन प्याज नुन नखाएर शुद्ध भइदिनु होला, यसले तपाईँलाई राम्रो गर्नेछ। ओके, आजको मार्गदर्शनमा यति नै र अर्को भिडियो केही टाइम पछाडि हामी अपलोड गर्छौँ। नमस्ते।